छायाछवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै डि सिने अवार्ड, हाम्रो आफ्नै डि सिने अवार्ड।
आठौं डि सिने अवार्ड 2073 यही श्रावण 29 गते पोखरा ग्रान्ड पोखरा।
हाम्रो आफ्नै डि सिने अवार्ड, हाम्रो आफ्नै डि सिने अवार्ड।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। सभ्य भव्य सुसंस्कृत चलचित्रको चाहना, कलाकार प्राविधिक सबै चलचित्रकर्मीको चाड। हाम्रो आफ्नै डि सिने अवार्ड, हाम्रो आफ्नै डि सिने अवार्ड, हाम्रो आफ्नै डि सिने अवार्ड।
काठमाडौँबाट पाल्नुहुने हाम्रा आदरणीय लब्ध प्रतिष्ठित सम्पूर्ण महानुभावहरू र पोखरामा रहनुभएका, पोखराबाट आउनुभएका हाम्रा आदरणीय अतिथि महानुभावहरूमा हार्दिक स्वागत सँगसँगै कार्यक्रम अगाडि बढाउने जमर्को गर्दैछु म। स्वागत अनि अभिवादन कार्यक्रम उद्घोषक म निराजन भण्डारीको तर्फबाट। यो साँझ अत्यन्तै विशेष बनाउने तर्खरमा छौँ हामी। हाम्रो आयोजक समिति धेरै महिनादेखि यसको लागि कम्मर कसेर जुटिरहेको छ। यहाँको यो उत्साहपूर्ण उपस्थितिले हामी निकै नै हौसिएका छौँ र कार्यक्रम सफल हुन्छ सभ्य अनि भव्य रूपमा भन्ने आशा हामीले लिएका छौँ। म यहाँ अगाडि हाम्रो विशेष गरेर भिडियो अनि फोटो खिच्नुहुने पत्रकार साथीहरूलाई हाम्रा आदरणीय महानुभावहरूलाई स्टेजमा नछेकिने गरी यसो साइडबाट यो सुन्दर पललाई आफ्नो क्यामेरामा कैद गर्नुहुन आग्रह गर्न चाहन्छु, किनकि कार्यक्रम स्टेजमा यहाँहरूले छेकिदिनु भयो भने अलिकति खल्लो हुन सक्छ। र डि सिने अवार्ड आठौँ संस्करणमा हामी छौँ। सातवटा संस्करण काठमाडौँमै सकिए। वास्तवमा पोखरा नेपाली चलचित्र उद्योगको लागि एउटा अत्यन्तै नङ र मासुको सम्बन्ध रहेको सहर हो। यहाँ धेरै सुटिङ हुन्छन्, प्रिमियर हुन्छन्, तर यति भव्य सभ्य अवार्ड कहिले पनि भएको छैन। त्यसकारण आयोजक छाया छवि क्रिएसनले यो पटक सुन्दर नगरी पोखरा रोजेको छ। उपस्थित हलभित्र हुने सम्पूर्ण महानुभावहरूलाई कृपया अलिकति शान्त माहौलमा, गर्मी पनि छ पोखरा र कोही आज बिहान मात्रै आउनुभएको छ, हतार हतार कार्यक्रम हलसम्म आउनुभएको छ, केही अप्ठ्यारो पक्कै छ होला। सबैलाई अरूलाई आफूबाट केही पनि असहयोग नहुने गरी मिलिजुली सबैजना बसिदिनु होला। अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। हामी अवार्ड मात्रै प्रदान गर्दैनौँ। नेपाली चलचित्र उद्योगमा विगत लामो समयदेखि लागि परिरहनुभएका दिग्गज व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम पनि हामीसँग रहेको छ। साथमा सुमधुर गीत सङ्गीतको प्रत्यक्ष रमाइलो त छँदैछ, आकर्षक नृत्यहरू पनि रहेका छन्। यो सबै यो साँझलाई अझ मनमोहक बनाउनको लागि हामीले तयार पारेका हौँ। अब सबैभन्दा पहिला म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो अवार्ड डि सिने अवार्डका अध्यक्ष शान्ति प्रियज्यूलाई, र यहाँको मन्द ताली बजिदियो भने यो माहौल, यो साँझ अझ मनमोहक हुनेछ। म यहाँहरूलाई निरन्तर आग्रह गर्छु। सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई स्वागत सँगसँगै डि सिने अवार्डको बारेमा केही जानकारी गराइदिनको लागि म अध्यक्ष शान्ति प्रियज्यूलाई आग्रह गर्दछु।
धन्यवाद निराजन भण्डारीज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, चलचित्र क्षेत्रसँग आबद्ध रहनुभएका विशिष्ट आदरणीय कलाकारज्यूहरू, प्राविधिकज्यूहरू, पत्रकार साथीहरू, आठौँ संस्करणको डि सिने अवार्ड यसरी पोखरामा गरेर तपाईँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म निकै खुसी भएको छु। नेपाली चलचित्रलाई मिडियाको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट एउटा उचाइमा पुर्याउने निश्चित उद्देश्यका साथ छायाछवि क्रिएसनले आयोजना गर्ने गरेको यो अवार्ड आठौँ संस्करणसम्म आइपुग्न तपाईँहरूले गर्नुभएको सहयोगको लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। नेपाली चलचित्र क्षेत्रका दिग्गज तपाईँहरू, पत्रकार साथीहरू सबैको हातेमालोले नेपाली चलचित्र उद्योग जसरी विकसित बाटोमा लम्कँदैछ, तपाईँ हामी सबैको कर्मले नेपाली चलचित्र उद्योग जसरी एउटा प्रवर्धित संरक्षित हुँदैछ, यसले भोलिको नेपाली चलचित्र उद्योगलाई सुनौलो बनाउने कुरामा कुनै दुईमत छैन। डि सिने अवार्ड आठौँ संस्करणसम्म आइपुग्न यसले धेरै अप्ठ्याराहरू पनि नबेहोरेको होइन। अवार्ड गर्नु आफैमा चुनौती त छँदैछ र त्यो अवार्डलाई सम्पन्न गर्नका लागि तपाईँहरूले जहिले पनि जसरी पनि जुन सहयोग गर्नुभयो, त्यही कारण आज हामी आठौँ संस्करणमा यसरी बोल्न पाइरहेका छौँ। पक्कै पनि चलचित्र उद्योगलाई एउटा उचाइमा पुर्याउनका लागि अथवा चलचित्र उद्योगलाई चलायमान बनाएर यस्ता गतिविधिहरू मार्फत नेपाली चलचित्रको सुनौलो दिन कोर्नका लागि हामी सबैले गरेको यो हातेमालो प्रशंसनीय बन्न सक्यो भने अझै यसको सार्थकता हुन्थ्यो जस्तो मलाई लाग्छ। आदरणीय कलाकारज्यूहरू, प्राविधिकज्यूहरू, पत्रकार साथीहरू, पोखरामा सम्पन्न गर्नको लागि तपाईँहरूले जुन सहयोग पुर्याउनु भयो, तदारुकता देखाउनु भयो, प्रोत्साहन दिनुभयो र हामीलाई सफल बन्न विविध खाले सहयोगहरू गर्नुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। अवार्ड आफैमा सम्पन्न गर्नका लागि त्यसका धेरै खुड्किलाहरू हुने गर्दछन्। खास गरी मलाई हाम्रो युनिटभित्र रहेर, आयोजनाभित्र रहेर निर्णायक कमिटीहरूले जुन सहयोग गरिरहनु भएको छ, विगतका वर्षहरूदेखि नै गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मोहन निरौला जुरी संयोजक, विजय रत्न तुलाधर सदस्य, सन्तोष श्रेष्ठ सदस्य, सपना मुखिया सदस्य निर्णायकहरूमा हुनुहुन्छ। त्यस्तै हाम्रो आयोजक कमिटीभित्र रहेर प्रदीप कुमार उदय दाई, मणिराज गौतम, सुमन बैरागी, सुमन दाहाल, बीएस लामिछाने, गीता अधिकारी, सोभिता सिमखडा, आरोही शर्मा, राम ढकाल, माधव खरेल लगायतको हाम्रो टिमले जसरी यो आयोजना गरिरहेको छ, यसका लागि तपाईँहरूको साथ सधैँ रहिरहनेछ भन्ने विश्वास लिन चाहन्छु। त्यस्तै यसपटक हामीले पोखरा कार्यक्रम सम्पन्न गर्नका लागि यहाँका उत्साही तीन युवाहरू शोभित बस्याल, गणेश ढकाल र बोधराज रेग्मीले संयोजन समिति निर्माण गरेर यो कार्यक्रम सम्पन्न गर्नका लागि जसरी सहयोग गर्नुभयो, त्यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै तरहबाट, धेरै तरिकाबाट, धेरै किसिमबाट सहयोगहरू प्राप्त भएको छ। विज्ञापनदाताहरू हुनुहुन्छ, प्रायोजनका विभिन्न कम्पनीहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, स्मारिका प्रकाशनमा विज्ञापन प्रदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, चलचित्रहरू छन्, विभिन्न संस्थाहरू छन्, ती सबैप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आशा छ हामी यो अवार्डका माध्यमबाट नेपाली चलचित्रलाई अलिकति भए पनि चलायमान बनाएर केही न केही एउटा भए पनि इट्टा थप्ने प्रयासमा छौँ। यो अभियान काठमाडौँबाट सातौँ सम्पन्न गरेपछि पोखरामा आठौँ आइपुगेको छ भने हामी नवौँ श्रृङ्खला हेटौँडामा सम्पन्न गरे पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। कतिपय साथीहरूले चलचित्रको अवार्डलाई विदेशसम्म पनि पुर्याउनु भयो, तर कसैले पनि उपत्यका बाहिर जाने आँट गर्नु भएन। नेपाली चलचित्रलाई नेपाली दर्शक बढाउनको लागि हाम्रै यहीँ यिनै ठाउँहरूमा अझै दर्शक खोजी गर्नुपर्ने बाध्यता छ। त्यस अभियानमा यो अवार्ड पोखरासम्म आइपुग्दा हामीले दुईजना मात्रै दर्शक थप्न सक्यौँ भने पनि, यसको गतिविधिले केही भने पनि प्रभाव पार्न सक्यौँ भने पनि, अवार्ड हुँदैछ भनेर नेपाली चलचित्रप्रति चासो मात्रै जगाउन सक्यौँ भने पनि केही न केही हामीले काम गरेछौँ भन्ने बुझ्नेछौँ भन्ने मलाई लाग्दछ। यस हिसाबमा तपाईँहरू सबैको साथ र सहयोगको लागि पुनः आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अवार्डका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका पनि अध्यक्ष हुनुहुन्छ आदरणीय दाई शान्ति प्रियलाई। वास्तवमा अवार्ड गर्नु त्यति सहज छैन, निकै गाह्रो छ अवार्डको कार्यक्रम, त्यो पनि मोफसलमा आएर यति ठुलो नेपाली चलचित्रकर्मीको माझ गर्न त झन् गाह्रो छ, यहाँहरू सबैलाई थाहा छँदै नै छ। र अब भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अघि नै दाइले पनि भन्नुभएको छ अवार्डको एउटा जुरी छ, र यो अवार्ड कार्यक्रम भएको कारणले गर्दा जुरीको निर्णय आयोजकलाई औपचारिक रूपमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मोहन निरौला, उहाँ जुरी संयोजक हुनुहुन्छ। मोहन निरौला अग्रज चलचित्रकर्मी, कलाकार, निर्देशक। त्यसै गरेर विजय रत्न तुलाधर जुरी सदस्य हुनुहुन्छ, वरिष्ठ पत्रकार, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर सन्तोष श्रेष्ठ चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँ निर्णायक सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर शबनम मुखिया, उहाँ छायाकार हुनुहुन्छ र हाम्रो जुरी सदस्य हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जुरीका संयोजक अग्रज कलाकार निर्देशक मोहन निरौलाज्यूको हातमा यो निर्णय रहेको छ। यो औपचारिक रूपमा आयोजकलाई हस्तान्तरण गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै म जुरी संयोजक आदरणीय मोहन निरौला दाईलाई बढीमा 2 मिनट मात्रै यो निर्णय गर्दाखेरिका आफ्ना अनुभव र सँगसँगै यो आउने एउटा निर्णय गर्नु भनेको आफै कठिन काम हो। यो कठिन काम उहाँहरूले पुरा गर्नुभएको छ। यसको बारेमा छोटकरीमा जानकारी गराइदिन म यहाँ आमन्त्रण गर्न चाहन्छु।
समारोहमा उपस्थित चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, अग्रज कलाकार आदरणीय दिदी वसुन्धरा भूषालज्यू, करिश्मा मानन्दरज्यू, म सबैको त नाम उच्चारण गर्न सक्दिनँ, अग्रज निर्देशक लक्ष्मीनाथ शर्माज्यू, रमेश बुढाथोकीज्यू, विभिन्न सङ्घ संस्थाका चलचित्र सम्बन्धी सङ्घ संस्थाका अध्यक्षज्यूहरू र काठमाडौँबाट पाल्नुभएका सहकर्मी, अग्रज र सहधर्मी मित्रहरू र सुन्दर नगरी, नेपालको सुन्दर नगरी पोखराका कलाकार मित्रहरू, पत्रकार बन्धुहरू र यो समारोह हेर्न पाल्नुभएका, यो समारोहमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जसले यो समारोह सुनिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई मेरो अभिवादन। हामी आठौँ डि सिने अवार्डलाई पोखरामा सम्पन्न गर्न गइरहेका छौँ। यो हाम्रो लागि ज्यादै उत्सवको र ठुलो विषय हो र चलचित्रलाई नेपालभित्रै विस्तार गर्नुपर्छ, यसको संरक्षण सम्वर्धन नेपालभित्रै हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। यसलाई अझै सुसंस्कृत र सभ्य बनाउनुपर्छ, त्यो हाम्रो इमान्दारिता रहनुपर्छ र आगामी दिनमा राम्रा चलचित्र बन्नेछन् भन्ने कुरामा दुई मत छैन। हामीले डि सिने अवार्ड सुरु गर्दाखेरि पोखराका धेरै चलचित्रकर्मीहरू, चलचित्रहरू सहभागी थिए र त्यो पहिलो डि सिने अवार्डमा धेरै पुरस्कृत भएका थिए र त्यो नगरीमा हामी यसपटक एवार्ड वितरणका लागि आएका छौँ। हामीले प्रचलित मान्यता अनुसार संसारमा एवार्डका कार्यक्रमहरूमा जुन प्रकारका विधि विधानहरू छन् त्यसैको आधारमा हामीले निर्णय गरेका छौँ। हामी पनि मान्छे हौँ, हामीसँग पनि अपूर्णता हुनसक्छ। काहीँ कथम कदाचित कुनै अपूर्णता भयो, केही हामीबाट त्रुटि भयो भने हामीले जानी जानी गरेको नसम्झिनुहोला। हामीसँग कसैको आग्रह र पूर्वाग्रह छैन। हामीले पनि चलचित्रमै दशकौँ समय बिताएका छौँ। हामीले कोसिस गरेका छौँ निष्पक्ष गर्ने, हामीले कोसिस गरेका छौँ प्रतिभाशाली व्यक्तित्वहरूले, चलचित्रकर्मीहरूले प्रोत्साहन दिने र हामीले कोसिस गरेका छौँ प्रतिभाशाली चलचित्रकर्मीहरूलाई पुरस्कार दिने, सम्मान दिने कोसिस हो हाम्रो। हामी सम्पूर्णता भएका व्यक्ति होइनौँ, हामीबाट त्रुटि भयो भने क्षमा गरिदिनुहोला र जुन रूपमा काठमाडौँबाट हाम्रा सहकर्मी मित्रहरू, सहधर्मी मित्रहरू, अग्रज व्यक्तित्वहरू र पत्रकार बन्धुहरू पाल्नु भएको छ यो समारोहलाई उत्साहवर्धन गर्न, त्यसमा मलाई लाग्छ हामी मात्रै होइन, नेपाली चलचित्र कर्म नै खुसीले गदगद भएको छ र पोखरामा हामीले गर्व गर्न समारोह सम्पन्न गर्न पाउनु पनि खुसीको कुरा हो। मलाई आयोजक मित्र शान्तिप्रियज्यूले जुरीको तर्फबाट जुन अभिव्यक्ति दिने मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र हाम्रो यो सहकर्ममा मलाई सहयोग गर्ने मित्रहरू, हाम्रा जुरी मित्रहरू विजयरत्न तुलाधरज्यू, सन्तोष श्रेष्ठज्यू, सपना मुखियाज्यूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूको शुभेच्छा र सद्भाव सधैँ हामीले पाइरह्यौँ भन्ने आशा गर्दछु। धन्यवाद। जय चलचित्रकर्मी।
धेरै धेरै धन्यवाद मोहन निरौलाज्यूलाई। निर्णायक समितिका संयोजक हुनुहुन्छ मोहन निरौलाज्यू। र वास्तवमा उहाँले भन्नुभयो जस्तै उहाँहरूले आफूले सकेसम्म विश्वव्यापी रूपमा अवार्डको जसरी रूपरेखा तयार पारिन्छ, जसरी अवार्डका जुरीहरूले काम गर्नुहुन्छ त्यही अनुसारले काम गरेको जानकारी गराउनु भएको छ। र अवश्य पनि यो प्रकारको अवार्ड, यस वर्षको अवार्ड विवाद रहित हुनेछ र निर्णायकहरूको निर्णयलाई सबैले मान्नुहुनेछ भनेर हामी विश्वास लिन चाहन्छौँ। र सँगसँगै अवार्ड नपाउँदा कहिलेकाहीँ दुःख लाग्न सक्छ, आवेशमा आउन सकिन्छ, विविध कुराहरू हुन सक्छन्, फेसबुकमा लेख्न सकिन्छ, ती सबै कुराहरूलाई हामीले मनदेखि लिनै हुँदैन भन्ने लाग्छ हामी सबैलाई। र अब भने हामी यस विशिष्ट समारोहलाई अगाडि बढाउने क्रममा रहेका छौँ। र मैले अघि नै पनि भने, आज हामी अवार्ड मात्रै प्रदान गर्दै छैनौँ। नेपाली चलचित्र उद्योगमा लामो समयदेखि लागिरहनुभएका, अनवरत रूपमा काम गरिरहनुभएका दिग्गज व्यक्तित्वहरूलाई सम्मान पनि गर्दैछौँ। र हामी यो साँझको शुभारम्भ त्यही मनमोहक क्षणबाट गर्न लागिरहेका छौँ। सम्मान कार्यक्रमतर्फ म सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। सबैभन्दा पहिला हामी सम्मान गर्न लागेको विधाको बारेमा तपाईँलाई जानकारी गराउँछु। छाया छविले हरेक वर्ष छाया छवि चलचित्रकर्मी रजत सम्मान प्रदान गर्ने गर्दछ र यो वर्ष छाया छवि चलचित्रकर्मी रजत सम्मान 2073बाट चर्चित कलाकार, अभिनेत्री, निर्मात्री र सबैकी प्रिय एक व्यक्तित्वलाई सम्मान गर्दैछ। वास्तवमा पुरुष दर्शकहरू त उहाँको फ्यान हुनुहुन्छ नै, कुनै उमेर छैन, कुनै हदबन्दी छैन, बालकदेखि वृद्धसम्म सबै उहाँको फ्यान हुनुहुन्छ। साथसाथमा महिलाहरूलाई पनि अत्यन्तै आकर्षक लाग्छ उहाँ, सबैजना उहाँ जस्तै बन्न चाहनुहुन्छ, चाहे त्यो दूर दराजकी एक नेपाली चलचित्र हेर्ने नारी नै किन नहुन्। उहाँ हुनुहुन्छ वरिष्ठ चलचित्रकर्मी, निर्मात्री, नायिका, कलाकार करिश्मा मानन्धर। हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यो सम्मान ग्रहण गर्नको लागि स्टेजमा आइदिनु होला। र यो सम्मान प्रदान गर्नको लागि म यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्का त्यस्तै व्यक्तित्वहरूलाई जसको नाम बिना नेपाली चलचित्र उद्योग अपुरो अधुरो रहन्छ। वसुन्धरा भूषाल, वरिष्ठ कलाकार, आदरणीय व्यक्तित्व वसुन्धरा भूषाल, कृपया स्टेजमा आइदिनु होला। र सँगसँगै अर्की वरिष्ठ कलाकार चैतन्य देवीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगकी दुईजना हस्तीबाट नायिका कलाकार करिश्मा मानन्धर सम्मानित हुँदै हुनुहुन्छ। कृपया स्टेजमा आइदिनुहोला करिश्माज्यू। चलचित्र सन्तान मार्फत नेपाली रजत पटमा डेब्यू गरेकी नायिका करिश्मा मानन्धर आज पनि कलाकारितामा उत्तिकै सक्रिय व्यक्तित्व रूपमा चिनिनुहुन्छ। नेपाली दर्शकहरूको आँखामा सदाबहार छाइरहने यी नायिका सुन्दर नायिकाको रूपमा सबैमाझ परिचित हुनुहुन्छ र उहाँलाई हामी यतिखेर सम्मान प्रदान गर्न लागिरहेका छौँ छायाछवि चलचित्रकर्मी रजत सम्मान 2073 मार्फत। आयोजक डि सिने अवार्डका अध्यक्ष शान्ति प्रियज्यू पनि त्यहीँ हुनुहुन्छ। वसुन्धरा भूषाल र चैत्य देवीले उहाँलाई यो सम्मान प्रदान गर्दै हुनुहुन्छ। यो मनमोहक साँझ यहाँहरूको गडगडाहट तालीले अझ मनमोहक हुन्छ भनेर म आशा गर्न चाहन्छु। जन्मभूमि नेपाल फर्किएर आफ्नै कार्य चलचित्र क्षेत्रलाई निरन्तर अगाडि बढाउनु भएको छ नायिका कलाकार करिश्मा मानन्धरज्यूले। र यो छायाछवि चलचित्रकर्मी रजत सम्मान 2073बाट यो साँझमा हामीले उहाँलाई सम्मान प्रदान गर्नको लागि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यूलाई। राजकुमार राईज्यू स्टेजमा आइदिनुहोला। र त्यसै गरेर सरिता लामिछाने कलाकार सङ्घकी महासचिव पनि हुनुहुन्छ, कलाकार, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी यतिखेर सम्मान गर्न लागिरहेका छौँ चलचित्रकर्मी छविराज ओझालाई। छविराज ओझा नेपाली चलचित्र क्षेत्रमा पुराना निर्माताको रूपमा चिनिनुहुन्छ। 2042 सालबाट चलचित्र वितरक भएर उहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको हो र नेपाली चलचित्र उद्योगलाई धान्ने सुपरहिट कलाकारहरू जन्माउने निर्माताको रूपमा पनि हामी उहाँलाई लिन सक्छौँ। र उहाँले निर्माण गर्नुभएको पछिल्लो चलचित्र किस्मत 2 अब आउँदो दशैंमा रिलिज हुँदैछ। यहाँको एकपटक जोरदार ताली छविराज ओझालाई अझ नेपाली चलचित्र उद्योगमा सुपरहिट चलचित्र निर्माण गर्नको लागि प्रोत्साहन स्वरूप यहाँको तालीको अपेक्षा मैले गरेँ। अब यसपछि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पोखरा उपमहानगरपालिकाका प्रमुख सरलाई, कृपया स्टेजमा आइदिनुहोला। उहाँ सँगसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ पत्रकार भरत शाक्यज्यूलाई। भरत शाक्यज्यू स्टेजमा आइदिनुहोला। र अब हामी लाग्दैछौँ छाया छवि चलचित्र पत्रकारिता पुरस्कारतर्फ। र यो वर्ष छाया छविले चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गर्दैछ एकजना यस्ता व्यक्तित्व जो बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, तर पनि उहाँको मुख्य परिचय भनेको रेडियो कर्मी नै हो, सञ्चारकर्मी नै हो। कहिल्यै बोलेर नथाक्ने, निरन्तर बोलिरहने आदरणीय व्यक्तित्व सञ्चारकर्मी नरेश भट्टराई। ह्यान्डसम व्यक्तित्व, बोली जति बुलन्द छ उहाँको पर्सनालिटी पनि त्यतिकै राम्रो छ। नरेश भट्टराईज्यूलाई हार्दिक बधाई। 8888 नगद पुरस्कार पनि रहेको छ यो सम्मानमा र यो प्रदान गर्दै हुनुहुन्छ छाया छविका अध्यक्ष शान्ति प्रियज्यूले। आठौँ संस्करणमा आइपुगेको छ, त्यसकारण यो पुरस्कार राशि पनि त्योसँग मिलाएर राखिएको छ। नरेश भट्टराई चलचित्र पत्रकारितामा एउटा स्थापित नाम हो। निरन्तर रेडियोमा 19 वर्ष उहाँले बोलेर बिताइसक्नु भएको छ। यो 19 वर्षको दौरानमा उहाँले धेरैवटा सञ्चार माध्यममा आफूले आफ्नो प्रस्तुति, आफ्नो काम गर्नुभएको छ। त्यसको शुभारम्भ एफएम अध्यात्म ज्योतिबाट भएको थियो। अहिले इमेज ग्रुप अफ कम्पनीसँग आबद्ध हुनुहुन्छ र विशेष गरेर अवार्ड लगायतका सांस्कृतिक कार्यक्रममा पनि एकजना सबैले मन पराएका उद्घोषकको रूपमा चिनिनुहुन्छ आदरणीय दाजु, म दाजु नै भन्छु उहाँलाई, नरेश भट्टराईज्यू। वास्तवमा केही समय क्लासिक एफएम 100मा हुँदा नरेश दाई र म सहकर्मी पनि थियौँ। एउटै माइक्रोफोनमा हामी बोल्ने गर्दथ्यौँ। यो साँझ, यो माहौलमा उहाँलाई यो पुरस्कार प्राप्त हुँदा म पनि अत्यन्तै खुसी भएको छु। आज उद्घोषक उहाँलाई धेरै धेरै बधाई। अब हामी अझै अगाडि बढ्न चाहन्छौँ यो विशिष्ट समारोहमा र नरेश भट्टराई सँगसँगै म यतिखेर यहाँ सम्झन चाहेँ दिनेश डिसी दाईलाई, सधैँ ओजस्वी व्यक्तित्व, बुलन्द स्वरका धनी र यो डिसिने अवार्डका उद्घोषक पनि हुनुहुन्छ उहाँ। यो वर्ष उहाँको सट्टा म आएँ भनौँ अथवा के भनौँ, उहाँ हुनुहुन्न कार्यव्यस्तताको कारणले गर्दा। आदरणीय दिनेश दाईलाई पनि मैले सम्झन चाहेँ, किनभने म पनि बोल्ने नै काम गरिरहेको छु। अब यसपछि हामी अवार्डतर्फ लाग्दैछौँ र हाम्रो मुख्य यो साँझको उद्देश्य अवार्ड प्रदान गर्नु नै हो। धेरैवटा अवार्ड प्रदान गर्नु छ, त्यसकारणले हामी यो साँझको पहिलो अवार्डतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ र सबभन्दा पहिला म स्टेजमा हामी दुईवटा अवार्ड प्रदान गर्छौँ। यो अवार्ड प्रदान गर्नको लागि आमन्त्रण गर्न चाहन्छु सुचित्रा श्रेष्ठज्यूलाई, निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ। निर्देशक सुचित्रा श्रेष्ठ स्टेजमा आइदिनुहोला। रामकेशर बोगटी अध्यक्ष कलाकार सङ्घ स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। त्यसै गरेर चिन्तन बज्राचार्य सुट लाइनका तर्फबाट हुनुहुन्छ उहाँ र आयोजकहरूले लगाइरहनु भएको यो आकर्षक सुट उहाँले नै तयार पार्नु भएको हो। र हामी अब यो साँझमा दुईवटा अवार्ड प्रदान गर्ने क्रममा रहेका छौँ। सबैभन्दा पहिला बेस्ट ड्रेसको अवार्डतर्फ हामी लाग्छौँ। यो साँझको पहिलो अवार्ड हो यो। अवश्य पनि चलचित्र राम्रो हुनमा ड्रेसको ठुलै भूमिका हुन्छ। बेस्ट ड्रेसको अवार्ड यो वर्ष कसले जित्दै हुनुहुन्छ? रामकेशर बोगटी, उहाँको हातमा माइक्रोफोन छ।
बेस्ट ड्रेसमा बिना घले ड्रिम्सबाट बिना घले।
हार्दिक बधाई छ। बिना घले ड्रिम्स चलचित्रबाट उहाँले यो अवार्ड जित्नु भएको छ। अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। हार्दिक बधाई। अब यसपछि हामी अर्को अवार्ड प्रदान गर्ने क्रममा रहेका छौँ र अबको अवार्ड रहेको छ बेस्ट एनिमेसनको अवार्ड।
र वास्तवमा पछिल्लो समय एनिमेसनले नेपाली चलचित्रलाई निकै माथि पुर्याइरहेको छ र यसैको कारणले गर्दा यो अवार्ड हामी प्रदान गर्दैछौँ। र यो वर्ष यो अवार्ड कसले प्राप्त गर्दै हुनुहुन्छ एकैछिनमा घोषणा हुँदैछ।
हेलो, बेस्ट ग्राफिक्स एनिमेसनको अवार्ड पाउनुभएको छ चलचित्र फुलै फुलको मौसम तिमीलाईको रमेश मान श्रेष्ठज्यू।
एकपटक फेरि घोषणा गरिदिनु म आग्रह गर्न चाहन्छु।
फुलै फुलको मौसम तिमीलाई चलचित्रबाट रमेश मान श्रेष्ठज्यू।
रमेश मान श्रेष्ठ, फुलै फुलको मौसम तिमीलाई। वास्तवमा सञ्चारकर्मी दाई दिनेश जीसीद्वारा निर्देशित यो चलचित्र एनिमेसनमा निकै नै अब्बल मानिएको थियो, त्यसै कारणले अवार्ड पनि जितेको छ र उहाँको लागि जोरदार ताली र धेरै धेरै बधाई। त्यसै गरेर हाम्रो अर्को सहयोगी परिचय एडभर्टाइजिङ रहेको छ। विशेष गरी पोखरामा सम्पूर्ण काम यो एडभर्टाइजिङ परिचय एडभर्टाइजिङले गरेको हो। हामी सबै आउन साथ पोखराका ठाउँ ठाउँमा होर्डिङ बोर्ड अनि धेरै प्रचार प्रसार देख्यौँ, यो सबै परिचयले नै गरेको हो। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पूजना स्त्री, पूजना प्रधान, आजकल स्त्री अलिक कम भन्न थाल्नु भएको छ, उहाँ स्टेजमा आउनुभएको छ। र अब भने हामी लाग्दैछौँ यो साँझको तेस्रो अवार्डतर्फ र अबको अवार्ड पार्श्व सङ्गीतको अवार्ड रहेको छ। यो वर्ष यस विधामा पार्श्व सङ्गीतमा उत्कृष्ट पाँचमा कुन कुन सङ्गीत, कुन कुन चलचित्र परेका छन्, हामी नोमिनेसनतर्फ लाग्दैछौँ। र यो अवार्ड कसले प्राप्त गर्दै हुनुहुन्छ कृपया उद्घोष गरिदिनु होला।
नमस्कार। ब्याकग्राउन्ड म्युजिक एलिसा कार्की, वडा नम्बर 6।
बधाई छ एलिस कार्कीलाई।
सरी, एलिस कार्की। धेरै धेरै बधाई छ यहाँलाई।
उहाँलाई स्टेजमै रहिरहन आग्रह गर्छु। मैले उहाँहरूलाई बाहिर जानु भनेकै छैन, हामी अवार्ड वितरणमै रहेका छौँ, कहिलेकाहीँ यस्तै हुन्छ। र अब हामी अर्को विधातर्फ लाग्दैछौँ र अबको क्रममा रहेको छ बेस्ट आइटम डान्सको अवार्ड। र अहिले चलचित्रहरूमा आइटम डान्स एउटा आकर्षणको विषय बनेको छ। वास्तवमा चलचित्रको बजारको लागि, प्रमोसनको लागि त्यो डान्सले धेरै ठुलो भूमिका खेल्ने गर्दछ। र यो वर्ष पनि धेरैवटा चलचित्रमा आइटम डान्सहरू समावेश भए र यसमा उत्कृष्ट पाँचमा कुन कुन गीतहरू परे त एकैछिन हेरौँ नोमिनेसन।
आठौं डि सिने अवार्ड 2073।
उत्कृष्ट बेस्ट आइटम डान्सका उत्कृष्ट 5 मनोनयन।
इन्दिरा जोशी र प्रियङ्का कार्की।
नम्रता श्रेष्ठ,
प्रियङ्का कार्की
मेनुका प्रधान।
र रिमा विश्वकर्मा।
म नायिका पूजना एसपी। बेस्ट आइटम डान्स हुनुहुन्छ प्रियङ्का कार्की।
हार्दिक बधाई प्रियङ्का कार्कीलाई। र मलाई लाग्छ उहाँ नेपालमा हुनुहुन्न, नेपाल बाहिर हुनुहुन्छ। र लुटेराको तर्फबाट यसका निर्माता गोपाल कायस्थ यो अवार्ड ग्रहण गर्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ। प्रियङ्का कार्कीको यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रका निर्माता गोपाल कायस्थ।
उहाँ चाहिँ प्रियङ्का कार्की हुनुहुन्छ अहिलेको लागि।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।